20 देखि 21 भित्रमा सबै हाम्रो भूमिहरू छिनेको छ क्या। जस्तै 2020 सालको मुलुकी ऐनले हाम्रो भूमिहरू छिन्यो है। जब 2020 साल 2013 सालमा सुकुम्बासी आयोग दर्ता भयो। 2013 सालको सुकुम्बासी आयोग दर्ता हुँदाखेरि राजा महेन्द्रले के भन्यो भने हाम्रो व्यक्तिहरूसँग एक टुक्रा पनि जग्गा छैन रहेछ भन्ने उसलाई महसुस भयो क्या। त्यो भएर 2020 सालको मुलुकी ऐन चेन्ज गरेर ठ्याक्कै त्यतिखेर एउटा अब विधायक ल्यायो। 2021 सालदेखि अब हाम्रो नागरिकताहरू प्रदान गर्दै गयो। त्यो नागरिकतामा नै हामीले विभेद गरेको छ क्या। त्यो त्यतिखेर त्यो नागरिकता प्रदान गर्दाखेरि तिनवटा क्याटेगोरी गर्नुपर्ने क्या। जस्तै के अरे यो देशको मूलवासीहरूलाई रेड कार्ड दिनुपर्ने, रातो नागरिकता दिनुपर्ने, जल जमिन र जङ्गलको मालिक हुने नागरिकता दिएको भए त्यतिखेरै हुन्थ्यो है। त्यो भएर बाहिरदेखि आएको बाहुनहरूलाई अब जस्तै अब ग्रिन कार्डहरू दिएको भए हुन्थ्यो। जस्तै त्योभन्दा पछाडि आउने यो मधेसीहरू छ है, उनीहरूलाई अब येल्लो कार्ड दिएको हुन्छ, पर्मानेन्ट रेड पर्मानेन्ट अब काम गर्ने पर्मानेन्ट भिसा दिएको भए हुन्थ्यो। त्यसरी चाहिँ हामीले विभेद गरेको छ क्या। बाहुनवादीहरूले मनुस्मृति उनीहरूको धर्म अनुसार, उनीहरूको सिद्धान्त अनुसार बाहुनवादहरूले उनीहरूलाई जहिले पनि भन्छ क्या, जब बिहान हुन्छ अथवा बेलुका हुन्छ, ठ्याक्कै खानासाना खाइसकेपछि उनीहरूले आफ्नो कुराहरू भन्छ कि त्यो यो देश हाम्रो होइन बाबु, हामी त बाहिरदेखि आएको हो, हामीले हाम्रो पुर्खाहरूले यो देशलाई, यो देशको मूलवासी मङ्गोलहरूलाई अझै पनि कजाइराखेको छ।
हजुर, अहिले एकछिन, अहिले 5 मिनट भित्र। हेलो।
यस्तै प्रक्रिया हामी 500 वर्ष 1000 वर्षसम्म दलाएर खानुपर्छ, दलाएर राख्नुपर्छ र यसरी कज्याउनुपर्छ। उनीहरूले कहिले पनि आफ्नो कुराहरू महसुस गर्नु दिनु हुँदैन भन्ने कुराहरू सिकाउँछ। र कविता पनि बनाएको छ। जस्तै अब रामणी दीक्षितले यो देश जङ्गली भुसुके स्वाठे खर्पनेहरूको हो, राखिदियो भगवान् यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रिए हाम्रो सिरखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन होलिया चुन्नु, मतुवाले कबै नहोल्नु भनेर रामणी दीक्षितले कविताको एउटा व्याख्या गरेर राजा महेन्द्रले बुझाएको थियो। त्यो बेलाको स्थिति हेर्दाखेरि र त्यो कुराहरू जहिले पनि बाहुनहरूले हाम्रोलाई दबाउनुलाई, हाम्रो सन्तानलाई कजाउनुलाई, हाम्रो सन्तानलाई दास बनाउनुलाई जहिले पनि त्यो कुराहरू उनीहरूको घरमा भइराखेको हुन्छ क्या बेलुकै विषय। तर हाम्रो घरमा के हुन्छ, हाम्रो घरमा ठ्याक्कै खानासाना खायो, खानासाना खाएपछि आफ्नो तरिकाले मोबाइल खेल्ने, मोबाइल खेलिराखेको हुन्छ। कोही अब टिकटकको अहिले धेरै आइरहेको छ, टिकटक बनाउनु टिकटक बनाइराखेको हुन्छ। तर त्यो कुराहरू हामीले कहिले पनि सिकाउँदैन क्या। अबदेखि तपाईँहरू घरैदेखि, जस्तै हाम्रो अब स्कुल घरैदेखि सुरु गर्नु पऱ्यो। यो देश हाम्रो है बाबु, यो देशको हामी मूलवासीहरू हो, यो देश हाम्रो भूमिपुत्रहरू हो, यो देश हाम्रो सन्तानको थियो पहिला। जब बाहुनहरू 1495 मात्रै छिरेको, त्योभन्दा अगाडि यहाँ स्वतन्त्र थियो, मङ्गोलहरू मात्रै थियो, कोही राई थिएन, कोही लिम्बू थिएन, कोही तामाङ थिएन। यो विभिन्न जात जाति बनाएको बाहुनहरूले हो क्या। डिभाइड रुल्स एन्ड भनेर डिभाइड एन्ड रुल्स, जस्तै अब यिनीहरूलाई डिभाइड गर्न अनि अब रुल्स गर्ने अथवा अब कज्याउने लदाउने भन्ने हिसाबले यिनीहरूले चाहिँ त्यो किसिमको एउटा अभियान चलाएको हो क्या। त्यो भएर कोहीलाई राई बनायो, कोहीलाई लिम्बू बनायो, कोहीलाई तामाङ बनायो, कोहीलाई अब मगर बनायो, पश्चिमतिर अब दलितहरू बनायो होइन। त्यो कारणले पनि हामीलाई विभिन्न सानो सानो झुन्डामा बनाएको छ। यो सङ्गठनले Mongol national organisation doctor Gopal Gurung भन्ने सङ्गठनले चाहिँ यसलाई सबैले जोड्नुपर्छ है। तपाईँहरू राई, लिम्बू, तामाङ, गुरुङ हुनुभन्दा अगाडि मङ्गोल हुनुहुन्थ्यो, यो देशको भूमिपुत्र हुनुहुन्थ्यो। त्यही भएर यो देशमा हामी भूमिपुत्र भएर नै मङ्गोल भएर अगाडि बढ्नुपर्छ। यो देशको बनाउने संविधानहरूमा हाम्रो पनि त्यत्तिकै उत्तरदायित्व हुनु पर्यो। यो देशमा हामीले पनि मूलवासी मङ्गोल भनेर चिन्नु पर्यो। तर अहिलेको संविधानमा हामीले के भनेको छ, जनजाति आदिवासी भनेको छ, त्यो पनि ठ्याक्क दुई हरफमा, एक हरफ आदिमा मात्रै भनेको छ क्या। त्यो कारणले पनि हामी यो देशको मङ्गोलहरू भूमिपुत्रहरू हो भनेर हामीले रिटर्न दिइराखेका छौँ। यो संविधान हाम्रो लागि मान्य हुने छैन पनि भनिरहेको छ। योभन्दा अगाडिको त्यो संविधान दिवसको ऊहरूमा जस्तै विरोध कार्यक्रमहरूमा काठमाडौँमा पक्राउ खाने हामी धेरैजनालाई पक्रेर केही समयसम्म राखेको थियो होइन। त्यो कारणले पनि हामी मङ्गोलहरू यो देशको भूमिपुत्र हो, बच्चाहरूलाई त्यही सिकाउने, मूलवासी र मङ्गोल, जय मङ्गोल भन्नु सिकाउनु पऱ्यो। जस्तै उनीहरूले अब जहिले पनि बच्चाहरू आफ्नो जो जो आफूले मानिराखेको छ त्यो कुराहरू सिकाउँछ क्या। उनीहरूले अब आफूलाई जो सहज हुन्छ जय जय हिन्दूवाद भन्छ होइन, कहिले राधे राधे भन्छ। त्यस्तै गरेर हामीले चाहिँ जय मङ्गोल भन्नु सिकाउने क्या बच्चाहरूलाई। एउटा सानो उदाहरण म तपाईँहरूलाई गर्छु। जब हामी एउटै लेभलमा बसिरहेको छौँ, एउटै टेबलमा बसिरहेका छौँ, एउटा आर्यन एउटा मङ्गोल ठ्याक्कै अपोजिट यता र यता, यता र उता बसिरहेका छौँ हुन्छौँ। जब तपाईँले भन्नुहुन्छ हामीहरू यो देशको मूलवासीहरू अरे, मङ्गोलहरू त यो देशको मूलवासीहरू अरे, हामी यो आँखा सिम्चे नाकथेप्चे राई लिम्बू तामाङ गुरुङ त मङ्गोलहरू त मूलवासीहरू अरे भनेर तपाईँले त्यो कुराहरू गर्नुभयो भने ठ्याक्कै उतापट्टि बस्ने हाम्रो आर्यन साथीहरू उसले हुन्छ हामी चाहिँ को हो त भनेर, खोइ तपाईँहरू विदेशी अरे, 1495मा बाहिरदेखि आएको अरे, सजिलो तरिकाले भन्दाखेरि भारतदेखि आएको अरे, इन्डियादेखि आएको अरे भन्यो भने ठ्याक्कै उसलाई दिमागमा त्यो घुस्छ कि हामी भारतदेखि आएको पहिला, इन्डियादेखि। ठ्याक्कै उसलाई सोध्छ हामी त्यहाँ कहाँदेखि आयौँ? इरानदेखि। इरान कहाँदेखि? खोज्दै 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 जाँदा ठ्याक्कै उनीहरू ककसियस माउन्टेनको फेदीमा पुग्छ कि उनीहरू उत्पत्तिकाल। हामी कहाँ पुग्छौँ? र हाम्रो अग्रजहरूले के भन्छ, जस्तै हामी उत्पत्ति भएको विज्ञानले के भन्छ भने तिनवटा नस्लहरू मङ्गोल, आर्यन र निग्रो उत्पत्ति भएको। जस्तै मङ्गोलहरू पूर्वी एसियाको शिवलिङ्ग वरिपरि भन्छ, जस्तै वर्तमान नेपाल, भारत र चाइनाको सेरोफेरोमा उत्पत्ति भएको है भन्छ। त्यो प्रमाणहरू हाम्रो पाल्पा दोभानमा स्थित छ, अहिले पनि हामी हेर्न सक्छौँ। तपाईँहरू पश्चिमतिर पाल्पातिर घुम्नुभयो भयो अथवा त्यहाँ जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। जस्तै त्यहाँ लेखेको छ हाम्रो उत्पत्ति मङ्गोलको उत्पत्तिहरू भएको कारणले त्यहाँ करिब करिब 2 सेन्टिमिटरको बङ्गरा, जस्तै 3 सेन्टिमिटर लामो र 2 सेन्टिमिटरको बङ्गरा भेट्यो। त्यो चेक गर्दाखेरि मङ्गोल नस्लकै हो है, डिएनए टेस्ट चेक गर्दाखेरि मङ्गोलको हो भनेर त्यो प्रमाणित भइसकेपछि पूर्वी एसियाको वर्तमान नेपालको पाल्पा दोभानमा चाहिँ त्यो भेटेको कारणले हामी चाहिँ अब चाइनामा के भन्छ थाहा छैन, इन्डियामा के भन्छ थाहा छैन होइन मङ्गोलहरूलाई, तर यो देशमा चाहिँ वर्तमान नेपालको सेरोफेरोमा जो जति पनि ऊ छ यहाँ चाहिँ हामी मूलवासी हो, मूलवासी मूल भूमिपुत्र हो, यी नै उत्पत्ति भएको भनेर हामीले प्रमाणित गर्न सकिन्छ। विज्ञानले प्रमाणित त्यसरी गरेको छ। र ठ्याक्कै हामी यो ठाउँमा छ भने उनीहरू इन्डिया, पाकिस्तान, इरान हुँदा हुँदै घुम्दै घुम्दै ठ्याक्कै ककसियस माउन्टेनमा पुग्छ क्या। त्यसो बस्दा बसिराखेको ठाउँमा उनीहरू हजारौँ गुणा तल धसेको महसुस हुन्छ क्या त्यो बेला। जस्तै हामीलाई हाम्रो केही सामान हराएर कति ऊ हुन्छ होइन, सक लाग्छ नि, त्यस्तै उनीहरू पनि त्यसरी लागेको हुन्छ क्या। त्यो कारणले पनि हामीले मूलवासी र मङ्गोल भन्ने शब्दहरू चाहिँ जहिले पनि उच्चारण गर्ने क्या। र अझ तपाईँहरू आमा बुवा मम्मीहरू अथवा बहिनीहरू भाइहरू, त अब बहिनीहरू त प्रायः अब छिमेकीसँग नजिक हुन्छ क्या, वरतिर परतिर छिमेकीहरू सकिन्छ नजिक हुन्छ, छिमेकीहरूले पनि भन्ने हामी त यो देशको मूलवासीहरू रहेछ भन्ने। जस्तै अब के अरे धारा घाँस दाउरामा जाँदा पनि हामी यो देशको मूलवासीहरू अरे, जस्तै हामीलाई चाहिँ यसरी कजाइराखेको छ यो देशको भूमिपुत्रहरू हामीलाई चाहिँ 1495मा आएको बाहुनहरूले चाहिँ यो राज्य सत्ता उनीहरूको कब्जामा लिइसकेपछि हामीले चाहिँ अब दास बनाएर हामीले आफ्नो अस्तित्वविहीन बनाएर अस्तित्व स्वीकार्नु नदिएर अस्तित्वविहीन बनाएर हामीले बाँच्नु बाध्यता बनाइराखेको छ भनेर त्यो कुराहरू गर्दै जाने, गफ गर्दै जाने होइन। गफ गर्दा पनि हाम्रै कुराहरू गर्ने, जस्तै अब विभिन्न कुराहरू छोडेर हामी चाहिँ यो मूल देशको मूलवासीहरू अरे, जस्तै केपी ओली, प्रचण्ड तिनीहरू बाहिरदेखि आएर विदेशी भएको कारणले पनि हामीलाई यस्तो महामारीको बेला पनि हामीलाई नहेर्ने, हाम्रो आर्थिक उन्नतिप्रति उनीहरूको ध्यान छैन, देशको विकासप्रति ध्यान छैन। जस्तै त्योहरू कुराहरू गर्ने क्या, गफ गर्ने। गफ गर्दाखेरि हाम्रै आफ्नै कुराहरू मात्रै मौलिक त होस् न, अब प्रायःजसो कुरा गर्दाखेरि आफ्नो छोराछोरी आफ्नो परिवारभित्रकै कुराहरू हुन्छ। गफ गर्दा के गर्दैछ भन्दा हाम्रो यस्तो यस्तो हुँदैछ, त्यो पछाडि चाहिँ यस्तो अलिकति जोड्यो भने मङ्गोलहरूको प्रशिक्षणमा गएको थिएँ हिजो, त्यहाँ अब त्यहाँको दिदीबहिनीहरूले बोलाएको थियो, दाजुभाइहरूले बोलाएको थियो, त्यहाँ चाहिँ यस्तो यस्तो कुरा रहेछ है भनेर त्यो कुराहरू कोट्याउँदै कोट्याउँदै गयो भने सानोदेखि पो उठ्दै जान्छ क्या। र नेतृत्व गर्नुलाई त्यति गाह्रो के अरे गाह्रो सजिलो छैन क्या, गाह्रो छ जहिले पनि। जस्तै मिटिङहरूमा आउँदाखेरि हामीले धेरैले बोलाएको हुन्छौँ, 4-5 जना मात्रै भेला भएको हुन्छौँ है। त्यो चाहिँ कुरा नबुझेर क्या हामीले हाम्रो चाहिँ महसुसै छैन क्या, यो देश यो सङ्गठन हाम्रो हो भनेर हामीले गर्व गर्नु पर्यो। योले चाहिँ हाम्रो आउने भावी पिँढीहरूको आउने सन्तानहरूको चाहिँ परिवर्तन गर्छ है भन्ने कुरो हामीले चाहिँ त्यो महसुस गर्नु पर्यो क्या। यद्यपि हाम्रै घरमा अथवा मेरै घरमा जाँदा पनि जहिले पनि मिटिङ जहिले पनि मिटिङ भन्छ क्या, उनीहरूले त्यो महसुस भएको छैन क्या। भन्छ उनीहरूले पनि मङ्गोलको मिटिङ भन्छ, मङ्गोलले चाहिँ के गर्छ, मङ्गोलले चाहिँ यसरी परिवर्तन गर्छ, यो देशको नीति परिवर्तन ल्याउँछ। जस्तै मन्त्री मन्डल फेर्ने होइन, प्रधानमन्त्री फेर्ने होइन, राष्ट्रपति फेर्ने होइन, यो देशको नीति चाहिँ परिवर्तन गर्नुपर्छ, मङ्गोलवादमा ल्याउनुपर्छ भन्ने किसिमको आफ्नो घरमा चाहिँ बुझाउनु सक्नु पऱ्यो क्या, अझ सजिलो हुन्छ क्या। जस्तै मलाई चाहिँ लाग्छ हाम्रो आफ्नै मेरै घरको ऊ देख्दा पनि जस्तै छोरी मान्छे विभिन्न समूहमा हिँड्छ, उनीहरूको समूह छ है, जस्तै आमा छिमेकी समूह छ, विभिन्न समूह छ, त्यहाँ उनीहरू जान्छ सहज तरिकाले जान्छ। म त मिटिङमा गएँ भनेर हिँड्छ, जस्तै हामी चाहिँ मिटिङमा गयो भने मिटिङ भनेर त्यसो पनि भन्छ क्या। तर त्यो गाह्रो सजिलो छैन नेतृत्व गर्नु, त्यो सजिलोलाई एक गाह्रोलाई सजिलो बनाउनुलाई तपाईँ हाम्रो सबैको समर्थन चाहियो क्या, सहयोग चाहियो क्या। त्यो।